परमेश्वरलाई धन्यवाद होस्। मलाई चाहिँ आराधना गर्दा पनि आज एकदमै करेन्ट लागे जस्तो भयो, अनि फेरि अहिले पनि फेरि पनि करेन्ट लागे जस्तो भयो जिउमा। अनि मलाई चाहिँ कस्तो भने एकदमै लामो बाटो रहेछ, अनि त्यहाँ दुईपट्टि चाहिँ सानो सानो बिरुवाहरू रहेछ, अनि माझबाट बाटो रहेछ कि बाटो रहेछ। अनि एउटा त्यो छत मात्रै भएको घरमा चाहिँ म एउटा बुढी आमालाई चाहिँ लामो सेतो स्वेटर लगाएको डोराएर हिँडिरहेको रहेछु। अनि म त्यो घरमा जाँदै थिएँ, अनि दुई तला तिन तला रहेछ त्यो घर चाहिँ। म चाहिँ जम्मा एक तलामा पुगेछु। जाँदा जाँदा लामो बाटो रहेछ, अनि म त्यो एक तलामा पुगेँ। अनि माथि चाहिँ अरू मान्छेहरू कति रहेछन्। अनि प्रभु, म चाहिँ त्यहाँ त्यो ठाउँमा जानलाई म योग्य रहेछु म भनेर मलाई यस्तो भयो, म चाहिँ रोएँ। अनि प्रभुलाई धेरै धन्यवाद होस्, म एक तलामा चाहिँ त्यहाँ पुगेको छु, प्रभुलाई धेरै धन्यवाद होस्।
जय मसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद होस्। मलाई चाहिँ खै किन हो प्रभुले धेरै यो देशको लागि चाहिँ विनाशको देखाइरहनुहुन्छ, भनिरहनुहुन्छ, म यो देशलाई विनाश गर्छु भनेर भनिरहनुहुन्छ, यो देशलाई म नाश गर्छु भनेर मलाई धेरैचोटि नै भनिसक्नु भएको छ पवित्र आत्माको भरपुरीमा। म चाहिँ सायद धेरै चिन्ता गर्ने भएर होला देशको लागि। म चाहिँ प्रभुसँग निरन्तर मेरो प्रार्थना चाहिँ यही छ कि प्रभु, यो देश नेपाली जातिलाई चाहिँ तपाईँले बचाउनुहोस् भन्ने मेरो प्रार्थना हो निरन्तर। यो देशमा चाहिँ तपाईँको महिमा हुनुपर्छ भनेर म प्रभुलाई निरन्तर प्रार्थना गर्ने भएर होला।
किन हो? अनि मलाई यो देशको पश्चातापको लागि धेरै प्रार्थना गर्न लाउनुहुन्छ, पश्चाताप गर्न लाउनुहुन्छ। यो देशमा धेरै पाप भएको छ, म रूढी ल्याउँछु। आज चाहिँ मलाई यस्तो भन्नुभयो, यो मलाई चाहिँ घुँडा टेकेर तैँले पश्चातापको लागि प्रार्थना गर, यो देशको पापको लागि भन्नुभयो। म घुँडा टेकेँ, प्रभुसँग पश्चाताप गरेँ। अनि मलाई यस्तो यो एउटा यस्तो कालो मैलो कुलुलुलुलुलु हिँडेको यो पृथ्वी यो देशमा हिँडेको देखाउनु भयो। एकदमै मैलो छ, एकदमै कालो धुवाँ जस्तो यसरी हिँडिरहेछ। अनि त्यहाँबाट प्रभुले भन्नुभयो यो देशमा धेरै पाप छ, म विपत्ति ल्याउँछु भन्नुभयो। मैले भने प्रभु तपाईँ त दयालु परमेश्वर हुनुहुन्छ, यो देशलाई चाहिँ तपाईँले विपत्ति नल्याउनुहोस् भनेर मैले प्रभुसँग बिन्ती गरेँ। अनि प्रभुले भन्नुभयो म यो देशलाई निन्वेक सहरलाई झैँ गर्नेछु भनेर भन्नुभयो। अनि म धेरै दुःखी भएँ। अनि मैले प्रभुलाई भने प्रभु तपाईँले निन्वेक सहरलाई पनि त एकचोटि चान्स दिनुभएको थियो, त्यहाँको जनतालाई, त्यहाँको देशलाई, तर आज यो देशलाई पनि तपाईँले एकचोटि मौका दिनुपर्छ जसरी पनि भनेर मैले प्रभुसँग रोएँ, पश्चाताप गरेँ। हामी सबैजना विश्वासीहरूलाई त थाहा नै छ, प्रभुलाई हामीले स्थान दिनुपर्ने ठाउँमा आज नेपाली जातिले प्रभुलाई तिरस्कार गरिरहेको छ, त्यो कारण पनि होला। प्रभुले क्षमा
जय मसीह। मलाई आज गुरुबाले मेरो शिरमा हात राख्ने बित्तिकै पवित्र आत्मा भरपुर भयो, भित्रैदेखि बगेर आयो रुनु मन। अनि मलाई त्यो रुनु थाल्दाखेरि मलाई त भित्र यो मुनि खाल्टोमा बसे जस्तो भएको छ, मलाई त खाल्टोमा बसे जस्तो भएको छ। अनि रुँदा रुँदा अनि पछि आँखा खोलेर हेर्दाखेरि त खाल्टोबाट कसरी निक्लिनु होला भन्दाखेरि पछि बिउँदाखेरि आँखा खोलेर हेर्दाखेरि आखिरमा माथि नै रहेछ। अनि पछि सबै धेरै बेरसम्म रुनु आयो आयो। अनि त्यो पछि अब भएन, अब आँखा खोलेर हेर्छु म आँसु पुस्छु, अब मेरो रुनु धेरै लाभ भयो भनेर अनि त्यो आँखा खोलेर आँसु पुसेर अनि फेरि यसो भुइँमा हेर्दा हेर्दा समूहकै ठाउँमा बसेको रहेछ। प्रभुले धेरै मलाई आश पवित्र आत्मा भरपुर दिनुभयो। धन्यवाद छ प्रभु।
प्रभुले के देखाउनु भएछ अरे?
परमेश्वरलाई म धन्यवाद दिन्छु। म त यहाँ बस्ने त योग्यको थिइनँ, येशूको रगतले किनेर मलाई योग्य बनाउनु भयो। परमेश्वरलाई धन्यवाद। यहाँ बसेर यसरी बोल्न पाउँदा म परमेश्वरलाई धन्यवाद दिन्छु। हाम्रो दाजुभाइ दिदीबहिनीको बिचमा यसरी बोल्न पाउँदा म खुसी छु। परमेश्वरलाई धन्यवाद होस्। अनि मैले चाहिँ एउटा दर्शन देखेँ कि यहाँनिर म चाहिँ एउटा अङ्कलले मलाई प्रार्थना गर्नुभन्दा अघिबाटै मलाई चाहिँ एउटा भुइँमा सुताएको मुर्दा जस्तो भएर लास भएर तेर्सो फर्किरहेको छु म। अनि त्यस कारण चाहिँ अनि त्यहाँबाट चाहिँ तैँले वरिपरि तेरा सबै मानिसहरूलाई बोला, तेरो भएका मानिसहरू वरिपरि बोला भन्नुभयो परमेश्वरले। किनभने प्रभु म त मरेको लास छु, मैले कसरी बोलाउन सक्छु भन्दाखेरि, किनभने तेरो समय आइसकेको छ भनेर भन्नुभयो। म त मर्नै छैन, किनभने प्रभु म मर्दिनँ, म बाँच्न चाहन्छु मेरो परिवारको लागि भनेर मलाई त्यो भन्ने परमेश्वरलाई म धन्यवाद दिन्छु कि किनभने तेरो परिवारहरू मरेको छ, तेरो परिवारको आत्माहरू भन्नुभयो। किनभने तेरो परिवारलाई बोला ले भन्नुभयो परमेश्वरले। अनि त्यो आत्माले भर्नुभयो र मलाई भन्नुभयो कि म मर्न चाहन्न कि प्रभु, म बाँच्न चाहन्छु भन्नुभएको छ। परमेश्वरलाई म धन्यवाद दिन्छु। के म छिटै मर्छु होला त, मैले त यसो तिस पाएकी छु नि त। म दुईचोटिसम्म म आइसीमा बसिसकेँ, किनभने म तिनचोटिको बिचमा म मर्छु कि क्या हो भन्ने मलाई डर पनि लाग्थ्यो। मेरो प्रभु हुनुहुन्छ, मलाई बचाउनुहुन्छ भन्ने मलाई आशा छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि फेरि मेरो अलि 30 गते मेरो आँखाको अपरेसन हुँदैछ। अनि 29 गते मैले पैसा तिर्नुपर्छ। प्रभुले मलाई पैसाहरू जुटाउनुहोस् भन्ने प्रार्थना गरिदिनु होला तपाईँले। अनि मेरो यो अपरेसन गरेको आँखामा चाहिँ मोतीबिन्दु भयो अरे। अनि मेरो आँखाको लागि सफलता होस् भनेर दिदीबहिनी दाजुभाइहरूलाई म अनुरोध गर्दछु कि मलाई प्रार्थना गरिदिनु होला मेरो लागि। म 30 गते जाँदैछु अनि म फर्केर आउँछु, फेरि पनि यहाँ सङ्गति गर्न चाहन्छु म। मेरो लागि तपाईँहरूले प्रार्थना गरिदिनु होला। मेरो परिवारको लागि म बाँच्न चाहन्छु, किनभने म लास भएको देखेँ मैले। म मर्न चाहन्न। जसरी पनि दानियलको परमेश्वरले त्यो मुर्दाघरबाट, मुर्दा चिहानबाट, त्यो मुर्दाघरबाट निकाल्नुभयो। विश्वास गरेको थिएँ साँच्चै नै प्रभु दानियलको श्रीमतीले प्रार्थना गरेकी थिएँ, मलाई त्यो आत्मा त्यो आएर म नि बाँच्न चाहन्छु प्रभु भनेर। त्यतिखेर मलाई यो आत्मा आयो। प्रभुलाई म धन्यवाद दिँदछु। महिमा होस् परमेश्वरको। जय मसीह।
पहिला प्रथम हाम्रो सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद चढाउँछु अनि सबै मण्डली परिवारलाई जय मसीह। अनि मलाई चाहिँ अब योभन्दा अगाडि पनि मलाई उहाँले चाहिँ भन्नुभएको थियो, के अरे मण्डली घुमेर चाहे अरूले सुनुन् नसुनुन् तैँले एकचोटि भन्नुपर्छ, मण्डली परिवारलाई चाहिँ मण्डली घुमेर प्रार्थना गर्नु भनेर भन्नुभएको थियो मलाई। अनि म बिउजिसकेँ।
भने मैले के सोचेँ, अब म जस्तो कुरा कसले सोच्यो, सबैले मण्डलीको लागि प्रार्थना गरिरहेको छ जस्तो भएको थियो। आज फेरि अर्को थप एउटा म यस्तो पवित्र आत्माको भरपुरी हुँदै गर्दाखेरि कस्तो भयो भने पास्टर र अगुवाहरूको लागि र आफ्नो मण्डलीको लागि तैँले प्रार्थना गर्नैपर्छ भन्ने मेरो कानमा त्यस्तो आवाज आयो। मैले आँखा खोलेँ कि खोलेँ, सबैजना ध्यानमै हुनुहुन्छ, येशूको ध्यानमै हुनुहुन्छ। प्रभुलाई धन्यवाद। अनि म एक्लै नै घुमिरहेको रहेर प्रार्थना गरिरहेको जस्तो मलाई त्यस्तो देखाउनु भयो। यो मण्डलीमा घुमिरहेको रहेछु रे। पछि फेरि कस्तो मलाई होस आएको जस्तो हुँदा त म जहाँ थिएँ त्यहीँ नै रहेछु। प्रभुलाई धन्यवाद भएको होस्।
हुन्छ, आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ। र परमेश्वरले हामीलाई विभिन्न कुराहरू देखाउनु भएको छ। कसैलाई यो मण्डली घुमेर प्रार्थना गरेको भए गर्नुहोस् है। अनि तपाईँ जतिजनालाई प्रभुको आत्माले बोल्नुभएको छ गर्नुहोस्। र प्रभुको रगतले हामी यो हाम्रो मण्डली कम्पाउन्डलाई हामी ढाक्दछौँ। आमेन। ताकि हामी यहाँ कुनै पनि अशुद्धता, अपवित्रतालाई हामी प्रवेश गर्न दिँदैनौँ। ताकि जब मानिसहरू यो चर्चको कम्पाउन्डभित्र पस्नेछन्, उनीहरूले परमेश्वरको प्रकाशलाई पाउनेछन्, उनीहरूले चङ्गाइलाई पाउनेछन्। आमेन। उनीहरूले छुटकारा पाउनेछन्, उनीहरूले परमेश्वरको स्वतन्त्रतालाई प्राप्त गर्नेछन् अनि उनीहरूले उद्धार र मुक्तिलाई पाउनेछन्। र आउनुहोस् हामी हाम्रो देशको लागि पश्चाताप गरौँ र हामी पश्चाताप गरौँ। प्रभु यो पापहरूलाई क्षमा गर्नुहोस्, परमेश्वरको कृपा खन्याउनुहोस्, हामीमाथि परमेश्वरको अनुग्रह खन्याउनुहोस् र हरेकले गर्नुहोस्। यो समयलाई शक्तिशाली प्रार्थना गर्नुहोस्, जोससँग विश्वाससँग गर्नुहोस्। हालेलुया।